तपाईँ हेर्दै हुनुहुन्छ।
Nepali Viral News TV।
निर्धारण गरेको समय पुरा भयो। मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री
छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ।
माननीय सभामुख महोदय, यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुखद परिस्थिति, यो परिस्थितिमा बोलिरहनुको कुनै अर्थ नरहेको कुरा, यसलाई समाधानको निकास निकाल्नको निम्ति पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मान्य सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने मान्य सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु। र बोल्ने मान्य सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धिन लाग्यो। यहाँको भनाइ
समयको पाबन्दीलाई, मर्यादालाई कायम राख्दै यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्न पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु।
यसपछि मान्य श्री विष्णु पन्थी, समय 5 मिनट।
मेरो बोल्न बाँकी छ।
म बसिसकेको छैन। त्यसकारणले मैले आफ्नो कुरालाई राख्न पाउनु पर्ने हुन्छ।
समय सिद्धियो मान्य सदस्य,
यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63को आन्दोलनलाईबाट यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यसकारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो। त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन नगरले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो मान्य सदस्य,
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण।
देखि हाम्रो प्रदेशले वास्तवमा म प्रदेश पुरानो इतिहास बोकेको ठाउँ कपिलवस्तु।
मान्य हात किन उठाउनु भएको भोजप्रसाद मान्य सदस्य? 5 मिनटको समय निर्धारण गरेको समय पुरा भयो मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री सहसराम यादवलाई म समय दिन्छु, समय 5 मिनट।
मान्य सभामुख छ। साथीहरू सदनमा सुन्यो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्रै यो मुलुकको परिवर्तन गरेको छ। तर मैले भन्न चाहन्छु, यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले संघीयता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7वटा प्रदेशको नामाकरण गरियो, त्यही हिसाबमा अस्थायी राजधानी तपाईको बुटोलमा तोकेको थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 स्थायी राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ। 2/3ले निर्णय गर्नेछ र यस प्रक्रियामा अगाडि बढ्छ र हामी प्रक्रियागत अगाडि बढौँ भने मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।
यसपछि मान्य सदस्य श्री तारा जीसी, समय 5 मिनट।
माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइराखेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु।
प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष संघीयताको टेलर हो। वास्तविक तस्बिर त अझै आउन बाँकी छ सभामुख महोदय। बोट बोया बबुलका तो गुलाब कहाँ से होए, हिन्दी उखान झैँ नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै संघीयता चाहेका थिएनन्, आवाज पनि उठाएका थिएनन् सभामुख महोदय। यहाँसम्म कि 2062-63 को जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधानमा चोर ढोकाबाट प्रदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसंख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्ष विष हो। यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ सभामुख महोदय। राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो। मैले पटक पटक संघीयता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीयज्यूबाट बाण शब्द सुन्ने गरेकी छु। अब भन्नुहोस्, नेकपाका साथीहरूले भालुबाङ प्रस्ताव आउँदा दाङतिरका हल्ला हर्ष उल्लास मनाउने, रूपन्देहीतिरका नेकपाहरूमा रुवाबासी किन? रूपन्देहीका नेका समर्थकहरूले सरकारी गाडी तोडफोड।
मर्यादा पालक साथीहरू, को समय निर्धारण गरेको समय पुरा भयो। मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ।
माननीय सभामुख महोदय, यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुखद परिस्थिति बोलिरहनुको कुनै अर्थ नरहेको कुरा यसलाई समाधानको निकास निकाल्नको निम्ति पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मान्य सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने मान्य सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु। र बोल्ने मान्य सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धिन लाग्यो। यहाँको भनाइ
समयको पाबन्दीलाई, मर्यादालाई कायम राख्दै यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्न पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु।
यसपछि मान्य श्री विष्णु पन्थी, समय 5 मिनट।
मेरो बोल्न बाँकी छ, म बसिसकेको छैन, त्यसकारणले मैले आफ्नो कुरालाई राख्न पाउनु पर्ने हुन्छ।
समय सिद्धियो मान्य सदस्य,
यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63 को आन्दोलनलाई यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यसकारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनु पर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो, त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन नगरले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो। मान्य सदस्य,
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो।
आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ, ऐतिहासिक महत्त्वको राम्रो रहेन।
समय सकियो मान्य सदस्य,
त्यस कारणले पुनः म समय मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन। पहिला उहाँ शान्त गराउनु।
सक्यो। मान्य सदस्य विष्णु पन्थी, समय 5 मिनट। समय सक्यो मान्य सदस्य, समय सक्यो मान्य सदस्य। मान्य विष्णु पन्थी, मान्य सदस्य विष्णु पन्थी,
मान्य सभामुख महोदय, अहिले आज हामी प्रदेश सभाको ऐतिहासिक क्षणमा छौँ। लामो समयदेखि हाम्रो प्रदेशले वास्तवमा म प्रदेश पुरानो इतिहास बोकेको ठाउँ कपिलवस्तु।
मान्य हात किन उठाउनु भएको भोजप्रसाद मान्य सदस्य? 5 मिनटको समय निर्धारण गरेको समय पुरा भयो मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री सहस्राम यादवलाई म समय दिन्छु, समय 5 मिनट।
मान्य सभामुख छ। साथीहरू सदनमा सुनियो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्रै यो मुलुकको परिवर्तन गरेको छ। तर मैले भन्न चाहन्छु यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले संघीयता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7वटा प्रदेशको नामाकरण गरियो त्यही हिसाबमा अस्थायी राजधानी तपाईको बुटवलमा तोकेका थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 स्थायी राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ। 2/3 निर्णय गर्नेछ र यस प्रक्रियामा अगाडि बढ्छ र हामी प्रक्रियागत अगाडि बढौँ भने मैले आग्रह गर्न चाहन्छु। धन्यवाद।
यसपछि मान्य सदस्य श्री तारा जीसी, समय 5 मिनट।
माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइराखेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष संघीयताको टेलर हो। वास्तविक तस्बिर त अझै आउन बाँकी छ सभामुख महोदय। बोट बोया बबुलका तो गुलाब कहाँ से होए, हिन्दी उखान झैँ नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै संघीयता चाहेका थिएनन्, आवाज पनि उठाएका थिएनन् सभामुख महोदय। यहाँसम्म कि 2062-63 को जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधानमा चोर ढोकाबाट प्रदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसङ्ख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्ष विष हो। यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ सभामुख महोदय। राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो।
मैले पटक पटक संहिता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीयज्यूबाट बाण शब्द सुन्ने गरेकी छु। अब भन्नुहोस्, नेकपाका साथीहरूले भालुबाम प्रस्ताव आउँदा दाङतिरका हल्ला हर्ष उल्लास मनाउने, रूपन्देहीतिरका नेकपाहरूमा रुवाबासी किन? रूपन्देहीका नेका समर्थकहरूले सरकारी गाडी तोडफोड।
मर्यादा पालक साथीहरू,